हामी चाहिँ अब माथि बैतरणी जाने क्रममा एकदम तयारी हुँदैछौँ। बैतरणी जाने क्रममा हामी चाहिँ एकदम तयारी अवस्थामा छौँ। सम्पूर्ण धर्मावलम्बीहरू यसरी तयार भएर चाहिँ बैतरणीको यात्रा सफल बनाउनको निमित्त अब यहाँ कम्मर कसिराख्नु भएको छ। आज 27 गते, भदौ 27 गते, भदौ 27 गते चाहिँ बैतरणीमा हामी सेवा, सानो सेवा पूजा लाउने जमर्कोमा
होइन, यता यो घाम अलिकति छेरौँ न, अलिकति माथि भित्तामा।
हामी चाहिँ अब गइरहेको छौँ। सम्पूर्णमा सेवाहरू। अब हाम्रो आज 18औँ दिनको यहाँ सेवा बिहानै यसरी चाहिँ हामी उठेर बैतरणी पुग्ने भनेर हामीले यहाँ गरिरहेका छौँ। फक्ताङलुङ चाहिँ यही हो। यो हामी उसकै फेदमा छौँ। अलिक पूर्वपट्टिबाट घाम झुल्केर अलिक अँधेरो अँधेरो छ। हाम्रो खाद्य बोक्ने चौडीहरू, घोडाहरू पनि छन्। उहाँहरूले यसरी हाम्रो खाद्यहरू ल्याइदिनु हुँदैछ। यहाँ हाम्रो गुरु निजी आश्रम निर्माण भइसक्नु आँटेको छ। अब सिसाहरू लाउनु बाँकी। यो माथिल्लो चाहिँ भक्तजनशाला र यता चाहिँ भक्तजनशाला आदि र आदि चाहिँ किचन, यहाँ पकाएर खाने बस्ने भक्तजनहरू। यहाँ मासतिर माङहिम ठुलो ढुङ्गा रहेको छ मासतिर। हामी चाहिँ यसरी आज उग्रेको छ निकै, 10-12 दिनपछि निकै मजाले उग्रेको छ। यहाँ पर देख्ने दाजु, यो पर देख्ने हिमाल चाहिँ सार्फु हिमाल, सार्फु हिमाल देखिरहेको छ त्यता चाहिँ। यसरी मनोरम दृश्य छ, स्वर्गीय जस्तो छ, साह्रै रमाइलो छ। पूर्वपट्टिको दृश्य चाहिँ घामले गर्दाखेरि अलिकति फक्ताङलुङको कुम्भकर्ण चाहिँ अलिकति अप्ठ्यारो जस्तो देखिरहेको अवस्था छ। हामीले जुन यो माङहिम निर्माण र यो आश्रम निर्माणको निमित्त सहयोगदाताहरूको यो मार्बलमा लेखिएको यो सहयोगदाताहरूको स्तम्भ यो प्रकारले राखिएको छ। यसरी राखिएको छ। विभिन्न देश विभिन्न ठाउँहरूबाट सहयोगदाताहरूको स्तम्भ। र यहाँ हाम्रो मेन सेवा गर्ने ठाउँ चाहिँ मारुमफुकु पारुमफुकु भन्छ। मारुमफुकु पारुमफुकु चाहिँ यो रहेको छ माङहिम। अलिकति पूर्वमा घाम टक लागेर माङहिम थोरै मात्रै देखिरहेको अवस्था छ। यसकै फेदमा छौँ हामी चाहिँ, फक्ताङलुङ सर्फु हिमाल। अब यहाँ पनि एउटा हाम्रो निर्माण कार्य सुरु हुँदैछ। हाम्रो हेलिपेड रहेको छ त्यहाँनिर। गुरु गुरुआमाजीहरू आउनु हुँदाखेरि हेली ल्यान्डको लागि हेलिपेड त्यहाँ परतिर, त्यो ठुलो ढुङ्गाको मासतिर। र यहाँ धुप, उहाँहरूले धुप काटेर बाल्दै हुनुहुन्छ। साङ बाल्नु भएको आदाङबा? साङ लाउनु भएको होइन? नामगुम्मिखु, नामगुम्मिखु
हजुर, कन जम्मा
अनि किराँत फोवा सारन सेन्चेङ फक्ताङलुङ बुद्धिस्ट samyo kilang oki jogu ga ani oki jong bungba bang ko oki ala kirata boki puri theri nu yambok khajong huwa asi banga
ए किराँत हरेङ अखिलारी नामगुमीको हाम्बो। ए आदाङबा भुटान लाम्बा मेम्बी।
ga Bhutan dagana Bhutan no Tara lingden naro।
ए ल ल सेवारो। उहाँ तारा लिङदेनज्यूले उहाँले चाहिँ बिहान बिहान उठेर किराँतीहरूको पनि यसरी चाहिँ बिहानै उठेर ठुलो धुपको एउटा बासना चलाउनु पर्छ। हाम्रो भुटानमा चाहिँ बिहान उठेर चाहिँ बासना यसरी धुपको बासनाहरू हामीले लायौँ भने त्यहाँ सिद्धि शक्ति हुँदैन भन्ने खालको उहाँको प्रचलन रहेकोले उहाँले चाहिँ लगेर बिहान बिहान यसरी आँगनमा धुप बिहान बेलुका उहाँको चाहिँ एउटा नियमै बसेको छ। राम्रो पनि हो, सबैले हामीले त्यो बानी बसाल्नु एकदम राम्रो हो। तपाईँको यो रहेको छ सुक्पा धुप। यो इष्टमित्रलाई थोरै थोरै हामी पुर्याउने नै छौँ। यो मासतिर गएर हामी टिप्नेछौँ। यो मासतिर चोखो ठाउँ छ, त्यहाँतिर हामी टिप्नेछौँ। र सुनपातीको बोट रहेको छ यहाँ। भैरुङको चाहिँ अलिक मासतिर, भैरुङको यहाँ म तपाईँहरूलाई देखाउँछु। सायद यहाँ सुनपाती मात्रै देखिरहेको छ। भैरुङ चाहिँ अलिक मासतिर गयो भने चाहिँ भैरुङहरू छ। यो चाहिँ सुनपाती, ए भैरुङ यहीँ रहेछ। यो चाहिँ यो ठुल्ठुलो भएको चाहिँ अलिकति भैरुङ पाती हो। यो मसिनो चाहिँ सुनपाती, एकदम राम्रो बास्ना आउँछ यसको चाहिँ। भैरुङ र सुनपाती र सुक्पा, यहाँ थुप्रै धुपहरू छ र कसैले नाम पनि थाहा हुँदैन र कतिपयले चिन्दैन, देखिँदैन। उहाँले यसरी कष्ट गरेर बिहानै नामगुम्मीखु यानि कि साङ बाल्दै हुनुहुन्छ। यो पहाडहरू मनोरम दृश्य। खिचकिचोक भाबी। ल हाम्रो आश्रम गुरु आश्रम, तल्लो ठुलो, माथिल्लो भक्तशाला, यता भक्तशाला, गुरुग्राममा बाथरुम यहाँ नयाँ निर्माण हुँदैछ। भक्तशालाहरूको भक्तजनहरूको चाहिँ यो घरदेखि उतापट्टि रहेको छ। ल आदाङबा आदाङमाहरूलाई सानो भिडियो आजलाई यति गरेँ। भिडियोकर्ता चाहिँ म है आदाङबा सेवारो प्रशान्त साउदे। म चाहिँ फक्ताङलुङ यात्रा 45औँ दिनको यात्रामा म पनि एउटा माङसेवा साबा साङदाङे वरुम साबा सेवाको एउटा नेपालीमा भन्दा पुजारीको नेतृत्व गरेर म पनि आएको छु। भाग्यमानी नै ठानेको छु मैले एक महिनासम्म सेवा लाउनु पाउँदा हिमालमा।